समसामयिक विषयवस्तुको सङ्गालो।
चासोको खबर।
उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणको अनुसन्धान निष्कर्षमै पुग्न लागेको खुलाएका छन्। आइतबार मन्त्रालयमा आयोजित कार्यक्रममा उनले आफू मन्त्री भएका बेला यो घटनाको अनुसन्धान निष्कर्षको नजिक पुगेको दावी समेत गरेका छन्। उनले अगाडि भनेका छन्, मैले नभनौँ भनेको तर भन्नै पर्ने, निर्मला पन्तको विषयमा अत्यन्तै नजिक पुगेका छौँ। बारम्बार मलाई सोधियो तर मैले कहिले पनि भनिनँ। गृहमन्त्री लामिछाने भन्छन्, किनकि रिजल्ट आओस् अनि भनौँला भनेर। हामी कति नजिक पुगेका छौँ सुरक्षा निकायलाई थाहा छ। मलाई क्रेडिट चाहिँदैन, सबै क्रेडिट नेपाल प्रहरीले लियोस्। गृहमन्त्री रवि लामिछानेले नेपाल प्रहरीको कार्यक्षमताको खुलेरै प्रशंसा गरेका छन्। लामिछानेले ग्यालेक्सी टिभीका अध्यक्ष जीबी राई पक्राउका लागि इन्टरपोलसँग निरन्तर संवादमा रहेको सुनाएका छन्। दुई पटक त मेरो मलेसियाका गृहमन्त्रीसँग कुराकानी नै भयो। त्यहाँका गृहमन्त्रीसँग भएको छलफल जतिखेर पनि जानकारी गराउन तयार छु। आफ्नो कार्यकालमा राईलाई पक्राउ गर्न नसके पनि प्रधानमन्त्रीको तहबाट प्रयास गर्ने कुराकानी हुँदै गर्दा सरकार परिवर्तन हुन लागेको उनको भनाइरहेको छ।
त्यो टिकापुर घटनाको अनुसन्धानमा काहीँ कतै कमी नआओस्, त्यसको जिम्मेवारी यहाँहरूको काँधमा छोडेर म जाँदैछु र म प्रतिपक्षमा बसेर यी घटनाहरूलाई नजिकबाट निहालिरहेको हुनेछु। मैले नभनौँ भनेको तर भन्नै पर्ने, निर्मला पन्तको विषयमा अत्यन्त नजिक पुगेका छौँ हामी, एकदमै नजिक। बारम्बार मलाई सोधियो तर मैले कहिले पनि भनिनँ, किनकि रिजल्ट आओस् अनि भनौँला भनेर। तर यहाँहरूलाई थाहा छ, सुरक्षा निकायलाई राम्रोसँग थाहा छ कि हामी कति नजिक पुगेका छौँ। मलाई क्रेडिट चाहिँदैन, क्रेडिट सबै नेपाल प्रहरीले लियोस्। कुनै नेताले कहिले क्रेडिट नपाओस्, कुनै मन्त्रीले कहिले क्रेडिट नपाओस्, नेपाल प्रहरीले पाओस्। नेपाल प्रहरी सक्षम छ, मलाई राम्रोसँग थाहा छ, यसको नेतृत्व सक्षम छ, यसका विभिन्न जिम्मेवारी लिएका मानिसहरू सक्षम छन्, यसलाई निरन्तरता प्रदान गरोस्। जीबी राईको विषयमा यहाँहरूलाई राम्रोसँग थाहा छ, इन्टरपोलसँग निरन्तर भएको संवाद दुई पटक त मेरो गृहमन्त्रीसँग कुराकानी भइसकेको छ, तर केही जटिलताहरू छन्, ती जटिलताहरू पुरा गरेर म नभए पनि त्यो श्रेय अब आउने गृहमन्त्रीले प्राप्त गर्नुहोस्, त्योभन्दा पनि बढी नेपाल प्रहरीले प्राप्त गरोस् त्यो श्रेय। म त्यसका लागि आफूसँग भएका सूचना, आफूले गरेको कामको जानकारी जतिखेर पनि उपलब्ध गराउन तयार छु। गृहमन्त्रीसँग भएको मेरो छलफल, मैले सचिवसँग कुराकानी गरेको छु र मन्त्रालयसँग सम्बद्ध जोसँग पनि कुराकानी गर्नको लागि हामी तयार छौँ। तर मेरो कार्यकालमा त्यो हुन सकेन। तर यो मेरो कार्यकालमा हुन सकेन भन्दैमा यो हुनै नसक्ने काम चाहिँ होइन। हामीले समय पुग्न सकेन अथवा अन्य विभिन्न राज्यले नै अलिकति धेरै तदारुकता देखाउनु पर्ने कुरा आयो। गृहमन्त्री तौरबाट नभएर प्रधानमन्त्री तौरमा जानुपर्ने हो कि भन्ने छलफलमा हामी थियौँ, त्यो हुन सकेन। यी सबै विषयहरूलाई म नजिकबाट निहालिरहेको हुनेछु। यहाँहरूको साथ जुन मलाई प्राप्त भयो त्यसका लागि म फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
समसामयिक विषयवस्तुको सङ्गालो।
चासोको खबर।